नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। Life is all about struggles and struggle and struggle. But if you look at it seriously, you know exactly where you're going. And I feel that it is not only me, म मात्र होइन, मलाई मात्र होइन, मलाई विश्वास छ हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूको मनमा पनि त्यही एउटा कुरा जहिले पनि गुन्जिरहेको हुन्छ कि जीवनमा मैले के गर्नुपर्छ। तर त्यो केही गर्नको निम्ति धेरै कुराहरू गर्न सक्नुपर्छ। सबैभन्दा ठुलो कुरा त्याग। त्याग तपस्या बिना हामीहरूले कुनै कुरामा चाहिँ फर्चर गर्न सक्दैनौँ, त्यसलाई कम्प्लिट गर्न सक्दैनौँ। You want to complete that work, you have to be totally focused. You have to move on every step of your life. You have to say, म त्यही काम खान्छु, त्यही काम गर्छु, त्यही कामसँग हिँड्छु अनि त्यही कामसँग सुत्छु। वाउ, भन्नलाई त एकदम सजिलो छ, तर त्यो भनाइलाई you want to walk your talk, you have to walk with that focus in your mind. नमस्ते छवि, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा।
नमस्ते नमस्ते हजुर, नमस्ते, thank you.
धेरै पछि हाम्रो भेटघाट, फेरि कहिलेकाहीँ छस्स छुस्स भेटघाट त भइहाल्छ, तर एउटै क्षेत्रमा हामी रहेर पनि भेट चाहिँ त्यति भएको छैन।
अब हजुर एकदम माथि माथि उड्नुहुन्छ अनि अब हामीलाई टाइम दिन गाह्रो छ नि त। सिनेमा भनेको त धेरै गाह्रो छ, टाइम दिनुपर्छ। अब तपाईँ खालि जस तपाईँ पनि काहीँ न काहीँ सेवारत एकदम लागिरहनु भएको छ।
25 वर्ष अगाडिको छवि राज ओझा र 25 वर्ष पछाडिको आज यो ब्ल्याक एन्ड व्हाइटमा बसेर कुरा गरिरहनु भएको छवि राज ओझामा के चाहिँ फरक छ?
फरक छ नि हजुर, पहिला 64 किलोको थिएँ, अहिले 90 भइसकेँ। अब सिनेमा बनाउँदा बनाउँदा एउटाबाट सुरु गरेको थिएँ, अहिले 20वटामा आइसकेँ। हवलदार सुन्तली अहिले मेरो जुन रिलिज हुनेवाला छ त्यो सिनेमासम्म आउँदा म 20वटा सिनेमा छ।
तर तपाईँले जहिले पनि रिस्क लिनुहुन्छ अरे नि, नयाँ नयाँ कलाकार, नयाँ नयाँ टेक्निसियनहरूलाई जहिले पनि बढुवा दिनुहुन्छ अरे।
होइन, रिस्क भनेको अब सिनेमा व्यवसाय नेपाली सिनेमा इन्डस्ट्रीलाई विचार गर्ने हो भने नेपाली सिनेमा इन्डस्ट्री म जबदेखि छिरेँ 25 वर्षदेखि, अब 25 वर्षमा त मैले सिनेमा बनाएँ, त्योभन्दा अगाडि मैले जुन भनौँ न म 20 वर्षदेखि नै सिनेमा इन्डस्ट्रीलाई बुझ्दाखेरि परबाट, नजिकबाट होइन, परबाट बुझ्दाखेरिदेखि नै भयङ्कर कमाइ भएको लाइन होइन। अब हाम्रो नेपालमा अहिले मैले सिनेमा बनाइरहेको सिनेमा पनि 60, 70, 75 यस्तै हो होइन, 1 करोडको भित्रमा बनाउँछौँ।
1 करोडको हाराहारी नै भन्नु पर्यो।
अनि मार्केट चाहिँ एकदम सानो छ होइन।
कसरी सानो भयो छविजी?
सानो कसरी भयो भन्दा होइन, अब हाम्रो एक त पहाडे पहाडले भरिएको देश होइन, सबै ठाउँमा सिनेमा हल छैन। तराई बेल्टलाई हेर्ने हो भने अलिकति छ। र सबभन्दा ठुलो कुरा चाहिँ के छ भने अहिले मैले 25 वर्ष पछाडिको अनुभवमा चाहिँ हरेक वर्ष मलाई जहाँसम्म लाग्छ 10 लाख जो सिनेमाको भ्युअर्स छ हाम्रो सिनेमा हेर्नेमा होइन होइन 10 लाख त हरेक वर्ष बाहिर विदेशमा जान्छन् हरेक वर्ष।
3 करोडमा हाम्रो जम्मा 10 लाख मात्रै। ओके,
मैले त्यसरी जो सिनेमा हेर्छन्, जसले चाहिँ सिनेमा हलमा गएर टिकट काटेर सिनेमा हेर्नुहुन्छ, त्यो सिनेमा हेर्ने दर्शक भनेको तपाईँ मलाई लाग्छ 20देखि 35 वर्षको बिचको। अरू भनेको चाहिँ एक्स्ट्रा सिनेमा बन्यो भने सबैले सिनेमा हेर्न आउनुहुन्छ। पहिला पहिलाको सिनेमा जब मैले युगदेखिसम्म बनाएँ त्यतिखेर 100 डेज 100 दिन मनाउँथ्यो होइन, ए भयङ्कर भयो। किन त्यतिखेर चाहिँ सबैले सिनेमा हेर्नुहुन्थ्यो, थोरै सिनेमा बन्थ्यो।
तर धेरै सिनेमा बन्नु राम्रो होइन र?
राम्रो होइन। हामीलाई हाम्रो देशको परिस्थिति सबै कुराहरूलाई हेर्दाखेरि हामीलाई 30देखि 35वटा सिनेमाभन्दा बढी चाहिँदै चाहिँदैन, जुन देशमा चाहिँ 150वटा सिनेमा बनाएछ
अनि किन चाहिँ 150 करिब झन्डै झन्डै 200वटा चलचित्र वर्षेनी बन्ने त अहिले?
होइन, बन्यो। त्यही त अनि अब यो के हिसाबले बन्यो भनेको जस्तो हो, तपाईँले अहिले अध्ययन गर्दा पनि 25 वर्षदेखि निरन्तर सिनेमा बनाइरहने एउटा छवि ओझालाई भेट्नुभयो होला अहिले, अरू त सब नयाँ अनुहार देखिसक्नुभयो।
20वटा चलचित्र
20वटा भयो, अब 21औँमा गइसकेँ, किस्मत 2 वैशाखबाट सुटिङ छ मेरो। 20औँ चलचित्र
वर्षमा कतिवटा बनाउँदै हुनुहुन्छ अहिले?
दुईवटा
दुईवटा।
काम गराइ चाहिँ 3टा हुन्छ होइन, रिलिज चाहिँ 2टा भइरहेछ।
तर यहाँ पोलिटिकल इन्टरफेरेन्सको कारणले गर्दाखेरि चलचित्रलाई ठुलो असर परेको छ भन्छ नि,
त्यसलाई विभिन्न किसिमले हेर्ने हो। अब बन्द हडताललाई सोच्नुहुन्छ कि या हाम्रो कुनै पनि चलचित्र क्षेत्रलाई चाहिँ भनौँ न उद्योग सरह नमानेको भन्नुहुन्छ कि या अब नीतिहरू पास नभएको भन्नुहुन्छ कि होइन, विभिन्न होइन।
त्यो पास गराउने कसले त फेरि?
पास गर्ने त होइन, दिग्गज भएर के गर्ने।
तपाईँहरू त दिग्गज भइसक्नु भयो यस क्षेत्रमा।
अब जस्तो भनौँ न विकास बोर्ड छ, अनि विकास बोर्डमा चाहिँ हाम्रै साथीभाइहरू जानुपर्ने, सिनेमा उद्योग बुझेका मान्छे जानुपर्नेमा चाहिँ पोलिटिकल एपोइन्टमेन्ट जान्छ त्यहाँ होइन, को कसले चाकरी पुऱ्याउन सक्छ, अनि ऊ सिनेमा लाइनको होस् नहोस् ऊ गएर काम गर्छ, अनि कसरी काम हुन्छ?
काम हुन्छ त त्यसरी हुँदैन नि।
अनि काम हुँदैन। अनि अब बन्द हडताल हाम्रो साथीहरू गर्छन्, गरेर केही फाइदै छैन।
बन्द हडताल, पोलिटिकल अपोइन्टमेन्ट, वास्तविक रूपमा यस जगतमा लागि परेका व्यक्ति व्यक्तित्वको सोचको बारे कुरा गर्नेछु छोटो ब्रेकपछि। Stay back with Chhabiraj Ojha on Black and White. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ very very experienced film maker, producer, and he is part of the growth of Nepalese film fraternity. स्वागत छ ब्ल्याक एन्ड व्हाइटमा। तपाईँ त चलचित्र जगतको कुरा गर्दाखेरि छविराज ओझा भनेको एउटा तारा नै भइसक्यो। जसरी राजेश हमाल, शिवश्रेष्ठ दाई, भुवन केजी दाई, सरोज खनालहरू एउटा तारा भयो जस्तो, अहिले चलचित्र जगतलाई यसो कोट्याएर हेर्दाखेरि छविराज ओझा त्यो ध्रुव तारा जस्तै छ। भनेपछि तपाईँले नै अहिले अलिकति नेगेटिभ फिल गरेको मैले महसुस गरेँ चलचित्र क्षेत्रलाई। अब योभन्दा बाहिर निक्लिँदैछ कसरी नै?
होइन, मैले फिल गरेको छुइनँ, मैले त रमाइरहेको छु कि, तर के छ भने यसमा धेरै समस्याहरू छन्। समस्या जुन समस्याले गर्दाखेरि सिनेमा भनौँ न, अहिले भनौँ अब विकास बोर्डमा राम्रो मान्छे आइदिएर आजको मार्केट हाम्रो अब नेपालबाट मात्रै सिनेमाको पैसा उठ्दैन, विदेशमा त्यत्रा नेपालीहरू छन् होइन, जसलाई सिनेमा हेर्न मन छ।
समाधान त गर्नु पऱ्यो नि त समाधान।
हामीले आफ्नो पर्सनल रिलेसनले चाहिँ सिनेमा लगिरहेछौँ, तर खास भन्यो भने सबै सिनेमा जानुपर्छ।
तपाईँहरू जस्तोले भनौँ न, अहिले तपाईँ डिसिएनको पनि पार्टनर हुनुहुन्छ, तपाईँ
पार्टनर एफडी डिस्ट्रिब्युसनको पनि पार्टनर छ, हजुर,
होइन, तपाईँ सचिव हुनुहुन्छ केमा?
निर्माता सङ्घमा
निर्माता सङ्घमा। भनेपछि विदेशमा तपाईँले अघि सही कुरा भन्नुभयो, अहिले त हरेक वर्ष 10 लाखको हाराहारी जाँदैछ भने अब अहिले प्रत्येक दिनै 3500देखि 4000 हवाई मार्गबाट मात्रै गएको हामीले पाउँछौँ।
विदेश जाँदैछ।
भनेपछि ठुलो बजार छ विदेशमा। तपाईँहरू नि उहाँ विदेशमा किन पार्टनरसिपमा चाहिँ नजाने?
होइन जाने, जस्तो विदेशको साथीहरूले पनि बुझ्नुभयो नेपालमा कसले सिनेमा बनाएर छ। यहाँ मैले भने पर्सनल रिलेसनको कुरा छ क्या सबै कुराहरू। अब जसले चाहिँ कुरा राम्रो गर्यो मिठो गर्यो उसलाई चाहिँ सिनेमा बनाउने साथीहरू विदेशबाट पनि आउँछन्। अब जसले चाहिँ सिनेमा इन्डस्ट्रीमा यत्रो वर्ष काम गरेको छ सबै बुझेर आउनु पऱ्यो नि सिनेमामा लगानी। अनि के हुन्छ, उहाँहरू लगानी गर्छ, उहाँहरूको डुब्छ, अनि त्यसपछि एउटा विदेशीले अरू पाँचजनालाई पनि भड्काइदिन्छ, ए झुर रहेछ है नेपालमा।
यो कुरा मान्नुहुन्छ तपाईँ कि नेपालमा बसेका नेपालीलाई भन्दा बढी प्यारो यो चलचित्रहरू विदेशमा बस्ने नेपालीहरूलाई छ?
पक्का हो त्यो कुरा।
अनि किन चाहिँ तपाईँहरू चुप लाएर बस्नुभएको छ?
होइन, हामी चुप लागेको छैन, हामीले चुप लागेको, तर विकास बोर्डले यो पहल गर्नुपर्ने के हो भने एउटा देशले अर्को देशसँग सिनेमा चलाउने सबै टिटीहरू त गर्नु पऱ्यो नि। त्यतिकै मैले भने नि पर्सनल सिनेमा अहिले मेरो गइरहेछ, मैले पर्सनल मेरो कोही साथी छ कसैले मलाई राम्रो पत्याउँछ भने त्यहाँ सिनेमा गयो, नभए गएको छैन।
अब त्यसको लागि त तपाईँहरू पनि त्यो फड्को मार्न सक्नु पऱ्यो नि सर।
त्यही भएर त सबभन्दा पहिला अब चलचित्र नीति पास हुनु पऱ्यो, यसपालि पास भयो अरे भन्ने सुनेको छ, अहिलेसम्म थाहा छैन के आयो के पास भयो भनेर होइन। बिस्तारै यो नीतिहरूबाट पास हुँदै हुँदै अगाडि गएर सबै काम हुने हो नि। हामी त भनेको भनेको छौँ, हाम्रा माग लगेर विकास बोर्डमा दिएको छ, हामीले कराउने ठाउँ भनेको विकास बोर्ड हो, तर विकास बोर्डमा आउने मान्छेले त्यो काम गरिदिनु पऱ्यो नि। विभिन्न कुरामा अड्को बाजी छ। यो विकास बोर्डको अध्यक्षसँग भेट्यो, उसले पनि मैले गर्ने बित्तिकै हुँदैन, उहाँ जानुपर्छ भन्यो। मन्त्रालयको मन्त्रीसँग भेट्यो, मन्त्रीले फेरि उहाँभित्र क्याबिनेट
कतै त्यो छविराज ओझा एक्लै गएर पो हो कि तपाईँहरू समूहगत रूपमा जानु भएन कि?
होइन, समूह धेरैपल्ट गइसक्यो, हाम्रो समूहबाट जाने सङ्घबाट जाने भनेको सबै चिठी पत्र कागज भनेको
तर विभिन्न पार्टीबद्ध हाम्रो कलाकार, हाम्रो टेक्निसियन, हाम्रो निर्माताहरू भएको कारण त्यो डिभाइड एन्ड रुल गेम भएर पो लागेको क्या सर।
त्यो पनि हुनसक्छ। अलिअलि तपाईँले भनेको जस्तो
अब त कलाकार कलाकारितामा प्रवेश गरेकाहरू सबले आफ्नो पार्टी सिद्धान्त आफूसँग हुन्छ, तर त्यो क्षेत्रमा प्रवेश गर्दा पार्टीको जुत्ता मोजा कपडा सबै फेरेर कलाकार अथवा निर्माता भनेर छिर्ने समय भएन र?
नियमले चाहिँ सिनेमा हामी कलाकार मतलब टेक्निसियन जो चलचित्रलाई माया गर्ने हामीभित्र राजनीतिक नहुनुपर्ने हो र म फलानु पार्टीको त्यहाँबाट त्यो चलचित्रबाट निक्लिएर पो पार्टीमा जानुपर्ने कुरा हो, तर यहाँ त्यो भइरहेको छैन।
अब त निर्माता निर्देशकहरू पनि त त्यो एउटा उसमा आएर होइन अब के गर्नुपर्छ भन्ने समय आयो जस्तो पनि लाग्छ नि त।
होइन, सिनेमा बनाउनु तपाईँले अहिले सबभन्दा मूल कुरा हामीलाई सिनेमा बनाइरहेको छौँ, एउटा निर्माताको हैसियतले मैले जसरी सक्छु राम्रो सिनेमा बनाउने कोसिस गरिरहेको छु। तर जति नै भए पनि हामीसँग एउटा बजेटको कुरा छ होइन, र बजेटलाई मेरो रिटर्न कति हुन्छ भन्ने सोच्नुपर्छ। हाम्रो भारतीय चलचित्र जस्तो होइन कि अस्ति भर्खर पिकेले चाहिँ अब भनौँ न 100 करोडको फिल्म पनि थिएन, 80-90 करोडकोले यति 100 करोड कमायो भनेर रेकर्ड गर्छ। हाम्रो सिनेमामा त्यस्तो रेकर्डै हुँदैन होइन। त्यही 50-60 लाख रुपियाँ उठाउनलाई धौधौ हुन्छ। निर्माताले, निर्देशकले या टेक्निसियनले म राम्रो सिनेमा बनाउँछु भनेर के गर्ने हामीसँग होइन।
के गर्दा चाहिँ राम्रो होला छविजी? ल तपाईँहरू सजेस्ट।
त्यो त सबभन्दा पहिला त हाम्रो मार्केट जुन नेपालीहरू विदेशमा बसेको उहाँहरूलाई सिनेमा हेर्ने सहुलियत मिल्यो भने हामीलाई विदेशबाटै पैसा उठ्छ। हाम्रो सिनेमा
तर नेपालभित्रको कुरा गरौँ, त्यो आफ्नो ठाउँमा राख्थ्यौँ, त्यो सेकेन्ड स्टेज हो।
नेपालभित्रबाट मात्रै पैसा उठ्दैन सिनेमा,
नेपालभित्रबाट उठाउने काम कसरी गराउने? किन नेपालीलाई नेपाली प्रडक्ट त होइन पस्किनुहुन्छ नि तपाईँले, तर त्यो पस्किँदाखेरि त्यो त दर्शकको पनि एउटा चोइसको कुरो हुन्छ।
त्यो त गाह्रो छ, पस्किरहेको छु होइन। अब सिनेमा त जस्तो तपाईँले भनेको कुरा ठिकै हो। अब अहिले मल्टिप्लेक्स हलहरू खुलेको छ होइन, त्यसको अब उनीहरूको लगानीको हिसाबले टिकट दर पनि महँगो छ। अब उनीहरूले चाहिँ जहिले पनि हिन्दी सिनेमा नै लगाउन बढी खोज्छ, विदेशी सिनेमा लगाउन खोज्छ, किनभने विदेशी सिनेमामा बढी दर्शक आउँछ अनि यो पैसा तिर्छ भनेर, नेपालीले त्यत्रो पैसा तिर्दैन भन्ने सोच छ। अनि हाम्रो सिनेमा त जहिले पनि तल र माथि त परिरहेकै छ। हामी तिनीहरूसँग फेरि त्यो लडाइँ नै गर्न सकिरहेको छैनौँ, किनभने 100 करोडको सिनेमासँग म 60 लाखको सिनेमाले लडाइँ कहिले पनि गर्न सक्दैन। त्यसमाथि पनि म आउँदाखेरि अरू 3टा नेपाली आइरहेको हुन्छ,
तर यो कुरा त सत्य होइन जस्तो लाग्छ नि छविजी, किनकि विदेशी चलचित्र उहाँहरूले ल्याएर यहाँ के अरे एक्जिबिट गर्दाखेरि उहाँहरूले त्यहाँ त पैसा तिरेर ल्याउनुहुन्छ, नेपाली चलचित्रलाई पनि उहाँहरूले पैसा दिनुहुन्छ।
पैसा तिरेर ल्याउनुहुन्छ। नेपाली चलचित्रलाई चाहिँ पैसा दिनुहुन्न, चलेपछि दिनुहुन्छ। हिन्दी फिल्मलाई चाहिँ पहिले तिरेर ल्याउनुहुन्छ।
यो कुरामा तपाईँहरू किन अडान लिन सक्नुहुन्न?
हिन्दी फिल्ममा चाहिँ करोड करोड रुपियाँ पहिले तिरेर लिएर आउनुहुन्छ। हाम्रो नेपाली सिनेमालाई कुनै पनि अहिले जमानामा मैले भने नि 25 वर्ष अगाडि मैले सिनेमा बनाउँदाखेरि मेरो सिनेमाको लागत म पहिले हलबाट डिस्ट्रिब्युटरबाट पैसा उठाउँथेँ भने आज डिस्ट्रिब्युटर र हलवालाले हाम्रो सिनेमालाई एडभान्स पनि दिँदैन, पैसा पनि दिँदैन। कति ठाउँमा त यस्तो छ कि कतिवटा हलबाट त सिनेमा चलेको 6 महिना 1 वर्षसम्म पैसा पनि पाइँदैन।
अहिले हाम्रो नेपाली प्रडक्ट राम्रो भए पनि नराम्रो भए पनि यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्यो, यो हेरिदिनु पर्यो, यो चलाइदिनु पर्यो भनेर एकजुट हुने भने 3 करोड जनता 10%ले माथि हेऱ्यो भने तपाईँको लगानी त कति माथि आउँछ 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 होइन?
आउँछ।
त्यसको बारेमा कुरा गर्ने चाहिँ छोटो ब्रेकपछि। Stay back with Chhabiraj Ojha on Black and White. Welcome back to Black and White. I have an expert in Nepalese film fraternity, Chhabiraj Ojha. स्वागत छ यहाँलाई फेरि पनि।
Thank you दाइ,
अब कुरा अलिक तितो हुन्छ कहिलेकाहीँ, हामी तितो कुरा त यहाँ गर्दैनौँ, तर वास्तविकतालाई हामी दर्शाउने गर्छौँ। तपाईँहरूको समय भइसकेको छ हामीले देखेको अनुसार, र मेरो आफ्नो निजी अनुभवकै कुरा गर्ने हो भने नि यदि हामी सबै एकजुट भएर जाने हो भने यो एक्जिबिटरको मात्रै हाबी चल्दैन, यहाँ डिस्ट्रिब्युटरको मात्रै हाबी चल्दैन, निर्माताको मात्रै हाबी चल्दैन र कलाकारको पनि चल्दैन। यो सबै गाडीको चारवटा पाङ्रा हो, सबैतिर चलाउनुपर्छ। गर्नु मेहनत सबले गरेको हामीले पाएका छौँ। अहिले झन् नयाँ नयाँ निर्माता, नयाँ नयाँ के अरे निर्देशकले त तपाईँले भन्दा पनि अझै 10 फड्को अगाडि बढेर मेहनत गरिरहेको छ, किनकि उहाँहरूलाई इस्टाब्लिस हुनु छ होइन।
सही कुरा हो।
अब के गर्ने त? अब हामी यो नैराश्यपनमै बसेर नेपाली चलचित्रलाई यतिकै गुड्न दिने कि होइन, टेबलमा राउन्ड टेबलमा लाएर नेपाल सरकारलाई एउटा नीति बनाउनु लगाएर नेपाली चलचित्र चाहिँ यस्तो हो भनेर गर्ने।
होइन, नीति पनि बनाउने, नीति सँगसँगै हामीले के गर्नु पर्यो भने सिनेमा मैले अघि नै भने नि जरुरतभन्दा ज्यादा सिनेमा बनेपछि हलमा पनि अब एक हप्ता भएको हुँदैन, अर्को निर्माता पुगिसकेको हुन्छ, फिल्म उतारेर होल्डओभरहरू काउन्टै हुँदैन आजकल। पहिला जस्तो अब एक
त्यो निर्माता सङ्घहरूले, तपाईँको सङ्घहरूले हाम्रो वर्षमा यति मात्रै भनेर ठ्याक्क तोक्नु मिल्दैन।
यो गर्न मिल्छ, हामीले त विकास बोर्डमा 50 पल्ट भनिसक्यौँ। एउटा सिनेमा बनाउँदाखेरि कमसेकम 10 लाख रुपियाँ चाहिँ डिपोजिट गराउने व्यवस्था गरौँ, पछि सेन्सर गरिसकेपछि फिर्ता ल्याउँ, यस्तो नियम बनायो भने पनि कम होला। हामीले विभिन्न कुराहरू लगाएको छ तर त्यो पास हुँदैन, नभएर यस्तो भएको। सिनेमा चाहिँ 35वटा भन्दा माथि बन्नै हुँदैन।
तपाईँको हलदार सुन्तली कुरा गरौँ न त, चाँडै रिलिज हुँदैछ,
हजुर, चैत 27 गतेबाट आउँदैछ अल नेपाल।
अल नेपाल रिलिज हुन्छ।
एकैपल्ट 60 70 80 हुन्छ।
तर तपाईँ डिसिएनको पार्टनर भएको हुनाले तपाईँलाई सजिलो हुन्छ अरे चलचित्र रिलिज गर्नलाई
होइन, डिसिएनले अहिले डिसिएनमा चाहिँ अहिले भनौँ सर्भरको काम मात्रै भइरहेछ, अहिले डिस्ट्रिब्युसनको छैन। पहिला डिस्ट्रिब्युसन गर्थ्यो डिसिएनले होइन, अहिले हाम्रो सिनेमालाई एकैपल्ट 80-90 ठाउँमा लगाउने सिस्टममा चाहिँ उसले त्यो काम गरेर सर्भरको काम होइन। अहिले मेरो चाहिँ हामीले बेग्लै फेरि एफडी कम्पनी भन्ने जुन डिस्ट्रिब्युसनको खोलेको छ उसले चाहिँ मेरो सिनेमा रिलिज गर्ने हो।
गर्नुहुन्छ है तपाईँहरूले।
हजुर हजुर।
अहिले विदेशी चलचित्रले धेरै नै असर पारेको छ नेपाली चलचित्रलाई।
विदेशी नेपाली दुइटैले, मतलब नेपाली नेपाली जुधेर होइन, अनि हाम्रो प्रडक्टको बारेमा चाहिँ दर्शकसम्म सामु पुग्दाखेरि एकैपल्ट 3टा सिनेमाको कुरा आइरहेको हुन्छ हप्तामा, नेपाली 3टा, हिन्दी 2टा, 5वटा सिनेमा रिलिज हुन्छ। 5वटा सिनेमा हेर्ने हाम्रो नेपाली दर्शकसँग त्यो क्यापेसिटी छ कि छैन?
क्यापासिटी छैन,
सबभन्दा बुझ्ने कुरा हिजोको दिनमा मैले भने नि, युगदेखिसँग नाता जन्मभूमि जतिखेर मैले सिनेमा बनाएँ त्यतिखेर मेरो सिङ्गल फिल्म लाग्यो, सिङ्गल लागेपछि त्यो लामो चल्थ्यो।
एउटै हलमा पनि 100 दिन लाग्थ्यो।
अनि त्यो के 2 हप्ता 3 हप्ता भएपछि बल्ल अनि यसो लेडिजहरूले अरूले नहेरेकोले पनि ए यो धेरै दिन चलेको रहेछ, यसको बारेमा राम्रो छ भने अनि हेर्दै हेर्दै त्यो 100 दिन पुग्ने हो। अब अहिले त्यो छैन, तपाईँले हेर्छु हेर्छु भन्दा भन्दै जाँदाखेरि हलबाट उत्रिसकेको हुन्छ।
तपाईँको अहिलेको हलदार सुन्तलीमा तपाईँ कति होपफुल हुनुहुन्छ?
होइन, सिनेमा त एकदम राम्रो छ अहिले, जुन किसिमको निर्देशक ऋषि लामिछाने, कलाकारमा हाम्रो शिल्पा पोखरेलजीको डबल रोल छ, अनि सबिन श्रेष्ठ, किशोर खतिवडा मेन भूमिकामा हुनुहुन्छ।
निर्देशक अनि कलाकारहरू,
अब यसका सङ्गीत पछि एकदम राम्रो छ। अहिले बजारमा गानाहरू दुईवटा गाना मेरो एकदम हिट भइसकेको छ होइन, यसका प्रोमोहरू सबैतिर भनौँ न अलरेडी अब सिनेमा रिलिजको लागि एकदम सम्पूर्ण रूपले तयार भइसकेको छ। अब आजभोलिमा सेन्सर पनि छ सिनेमाको, अनि फिल्म चाहिँ 27 गते अल नेपाल रिलिज छ र सिनेमाको फिडब्याक बहुत राम्रो पाएको छु मैले।
त्यो सबै सिनेमा तपाईँले आजसम्म बनाएको सिनेमाहरू सबै आर्काइभ गर्नुभएको छ, बचाएर राख्नु भएको छ?
छ छ छ छ
यहाँ त थुप्रै चलचित्रहरू चल्छ, पछि गएर खोज्दा पाउँदैन। जस्तै मेरै बाउको सिनेमा आदर्शले अहिले तपाईँले खोज्नु भयो भने पाउनुहुन्न, जानुपर्छ मद्रासमा गएर त्यो ल्याबबाट ल्याउनुपर्छ। भनेपछि आर्काइभिङ छ।
छ छ।
तपाईँले अब एकछिनको लागि not as producer, not as कलाकार, केही पनि होइन, चलचित्रभन्दा बाहिरबाट बाहिरको व्यक्ति भएर तपाईँले नेपाली चलचित्र हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ?
होइन, नेपाली चलचित्र अहिले पहिलाभन्दा अहिले एकदम माथि हाईमा आएको छ। सबै कुराहरू तपाईँले भने जस्तो टेक्निकल कुराहरूमा पनि होइन, अनि क्यामेराको कुरा, डिजिटलको कुरामा होइन, अब क्यामेराहरू पनि विभिन्न किसिमको आइसकेको छ।
जस्तै के केमा कलाकारदेखि लिएर
पहिला हामी एनालगमा काम गर्थ्यौँ, अब डिजिटलमा होइन, एकदम सजिलो पनि छ। हामी हरेक कुरा गर्नलाई बम्बई जानु पर्थ्यो पहिला, सानो सानो कुराहरू गर्नलाई पनि। अब नेपालभित्र नै सबै कुराहरू तयारमा छ। र मैले भने नि सबै कुरा छ, सबै चिज भए तापनि अब हामीसँग पैसाको कमी छ क्या सिनेमामा। सिनेमामा पैसा तान्न नसकेपछि यी सबै कुराहरूलाई ब्लक गरिदिएको छ। राम्रो डाइरेक्टरले म राम्रो सिनेमा बनाउँछु भन्यो भने बाबु अलिक हाम्रो नेपालको बजेट थाहा छ नि, मैले 50-60 लाख खर्च गरेर त्यही पैसा रिटर्न गर्न गाह्रो हुन्छ। उसले कन्सेप्ट ठुलो ल्याएको हुन्छ, 1.5 करोड खर्च गरौँ यसमा त बवाल हुन्छ भन्छ, गर्नै सकिँदैन। गर्न नसकेपछि बाध्यता भनौँ न। त्यस कारणले यो कुरालाई कम्प्रोमाइज गर्नु पर्छ।
कम्प्रोमाइज गर्नुपर्छ।
त्यस कारणले पनि हामीले विदेशमा बसेका सम्पूर्ण नेपालीलाई लगेर हामीले सिनेमा देखाउने वातावरण भयो। त्यहाँबाट पनि हामीलाई कमसेकम 40-50 लाख रुपियाँ आयो भने म 1 करोडको सिनेमा त बनाइहाल्छु नि। 1 करोडको सिनेमाले भनौँ न हामीले हेर्ने हो 100 करोडको सिनेमा र हामीले 60 लाखको सिनेमा हेर्दाखेरि त कति कति सिनेमाले हामीले जितेको छौँ कहिले कहिले। भनेपछि भोलि त्यही अनुसार हाम्रो पनि टेक्निकल हाई भएर माथि उठेर गयो भने त कम्पिटिसन त भयङ्कर हुन्छ।
अहिले नयाँ पिँढीका कलाकारहरू को चाहिँ एकदम मनपर्छ तपाईँलाई?
मलाई दयाहाङ राई, मैले काम पनि गरेँ लोफर भन्ने सिनेमामा होइन, उसको काम मलाई मन पऱ्यो।
अनि फिमेल आर्टिस्टहरूमा
फिमेल आर्टिस्टमा त नम्रता,
विगतका दिनका
विगतकोमा त आफ्नै सबै छन् नि होइन। अहिले नयाँ कला, अहिले तपाईँले त्यो अलग कुरा गर्नुभयो होइन, जस्तो अब शिल्पा पोखरेलजी नै नयाँ हो मैले ल्याएको होइन। अब विगतमा त मैले धेरै कलाकारहरू भनौँ न, नायिकाहरूमा त रेखा थापा नै मेरो प्रोडक्टबाट आउनुभएको, हिरोबाट पूजना प्रधान हुनुहुन्थ्यो, विपना थापा जन्मभूमिबाट आउनुभएको होइन। फिल्म
नायकहरू नि त, फिमेल नायक रेखा त
हो नि, मैले नै उसलाई नामकरण गरेको नि, हिरो जस्तो बनाएर लिएर आएको।
होइन, फिमेल नायक।
अहिले शिल्पा पोखरेलजीलाई हवलदार सुन्तलीमा त्यसरी नै नायक बनाएर लिएर आएको छु।
As a person, as a कलाकार रेखाको बारेमा तपाईँले समीक्षा गर्नु पऱ्यो भने कसरी चाहिँ इन टोटालिटी गर्नु सक्नुहुन्छ?
मेरो पर्सनल कुरा छोडेर 13 वर्षको मेरो रेखाजीको सङ्गत छोडेर अरू हेर्ने हो भने रेखाजी सिनेमाको लागि जन्मिनु भएको राम्रो कलाकार हो। अब यस्तो कलाकार जन्मिनु फेरि गाह्रो छ।
पाउन सक्दैन,
पाउन सक्दैन, धेरै गाह्रो छ। किनभने सबै चिज भएको रेखाजीमा सबै चिज थियो क्या, सम्पूर्ण कुरा।
सम्पूर्ण गर्नुभएको
अब एक्सनमा ल्याउँदा त्यस्तै देखिने, सेन्टिमेन्टमा पनि त्यस्तै देखिने, उसले जुन रोल गर्दाखेरि पनि दर्शकलाई एकदम छुन्थ्यो, दर्शकले हरेक रोलमा उसलाई पचायो।
नारी प्रधान चलचित्र, तर नारी नायक नारी चाहिँ पऱ्यो,
नायक मतलब नारीलाई उठाएर नै मैले बनाएँ सुरुदेखि नै सिनेमा। नारी हरेक सिनेमा मेरो नारीबाटै नै उठेको सिनेमा, जस्तो यो भनौँ न होइन, कहिले लभ स्टोरी, कहिले के, यस्तै यस्तै हुँदै हुँदै अहिले हवलदार सुन्तली जुन यो पनि सत्य घटनामा आधारित जुन सुन्तली धामीको कथा थियो नि, एउटा आफ्नै सहकर्मीबाट बलात्कृत हुनुभयो, त्यही कुरालाई मैले यहाँ उठाउन खोजेको छु यो सिनेमामा पनि।
नारी प्रधान। राजेशको कुरा गरौँ एकछिन।
अब राजेश हमालजी त महानायक भइहाल्नु भयो, मेरो फर्स्ट फिल्मको हिरो, म पनि हामी सँगै जोइन भएर आएको होइन।
तपाईँको चाहिँ सुरुवात, तपाईँले त्यो सबैको बारेमा राम्रो कुरा गर्नुभयो, तपाईँको बारेमा अरूहरूले कस्ता कस्ता कुरा गर्दा रहेछन् एकचोटि हेर्ने हेर्नु त छविजी।
हेरौँ न, मलाई गाली त केही फरक परेन।
छवि ओझाको बारेमा बोल्नु पर्दाखेरि उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, जसले चाहिँ लगातार 25 वर्षदेखि सिनेमामा लागिरहनु भएको छ र सिनेमामै मर्नुहुन्छ, सिनेमामै हिँड्नुहुन्छ। उहाँको चाहिँ नि सम्पूर्ण कुरा नै सिनेमा हो र उहाँ मार्फत नै म पनि यो सिनेमा क्षेत्रमा कलाकारितामा आएको हुँ।
छवि ओझाजीको कुरा गर्नु पर्दाखेरि एकदमै प्रोफेसनल मुभी मेकर भन्न चाहन्छु म। अब उहाँ 25 वर्षदेखि मुभीको लागि योगदान दिँदै आउनु भएको छ। तर मलाई चाहिँ के लाग्छ भने उहाँले जुन मुभी बनाउनुहुन्छ यो मेरो अन्तिम मुभी हो भनेर काम गर्नुहुन्छ, त्यस्तो लगनको साथमा काम गर्नुहुन्छ उहाँले।
र एउटा निष्पक्ष उहाँको चाहिँ एउटा के छ भनेदेखि बोल्दाखेरि सत्य के हो त्यो कुरा बोल्नुहुन्छ, आफ्नो जीवनमा यथार्थ के छ त्यो बोल्नुहुन्छ, जसले चाहिँ सबैको उपकार चाहनुहुन्छ, सबैलाई राम्रो सजेसन दिनुहुन्छ र सिनेमामै हिँड्नुहुन्छ। उहाँको अर्को पेसा पनि छैन। एकदम राम्रो व्यक्तित्व मान्छु म उहाँलाई र एउटा सफल निर्माता नै हुनुहुन्छ।
अरू त के भन्नु, अब सायदै मैले उहाँ जस्तो प्रोड्युसर अर्को ब्यानरमा गएर पाउँछु।
छविजी त्यो भयो उहाँहरूले गरेका कुराहरू। अब तपाईँलाई म, तपाईँको अगाडि क्यामेरा छ, एक मिनट जे भन्नु मन लाग्छ जस्तो किसिमको आफ्नो क्षेत्र बारेमा होइन, स्वागत छ यहाँलाई।
होइन, अब मैले सबभन्दा पहिला त के भन्नुपर्छ भने सिनेमा इन्डस्ट्रीको बारे, जुन सिनेमा इन्डस्ट्रीमा मैले 25 वर्ष बिताइसकेँ, मैले जिन्दगी नै मेरो सकियो अब भनौँ न, अब यही सिनेमा लाइन बाहेक अर्को लाइन जान सक्दैन। सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भने सिनेमा, नेपाली सिनेमा हेरिदिने बानी गर्नुहोस्। जहाँ जस्तो स्थितिमा भए पनि, जसरी भए पनि, चाहे विदेशमा होस् चाहे नेपालमा होस्, अब जे छ हामीले जस्तो बनाउन सकेको छौँ यसलाई एक्सेप्ट गरेर सिनेमा हेरिदिएर यसलाई माथि पुर्याउने कोसिस गर्नुहोस् होइन। विदेशीभन्दा पनि नेपालीलाई नै बढी प्रोत्साहन गरिदिनुहोस्, म यही भन्न चाहन्छु।
Thank you so much छविजी, तपाईँ आइदिनु भयो ब्ल्याक एन्ड व्हाइटमा। तपाईँको आफ्नो भावना पनि दुरस्त एकदम श्याम श्वेत राखिदिनु भयो तपाईँले ब्ल्याक एन्ड व्हाइट। यहाँ हाम्रो यहाँ कुनै ग्रे सेड्सहरू हुँदैन। भविष्यमा पनि definitely will sit down and talk more. All the best, तपाईँलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छु हवलदार सुन्तलीको लागि। र आगामी चलचित्रहरू जुन जुन नयाँ नयाँ बनाउँदै जानुहुन्छ यस्तै काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
Thank you दाइ। हस्, दाइलाई पनि धन्यवाद भन्न चाहन्छु, ब्ल्याक एन्ड व्हाइटलाई पनि, जहाँ चाहिँ मलाई बोल्न दिनुभयो, यत्रो वर्ष बाद मैले बोल्न पाएँ।
मिठो कुरा गऱ्यौँ हामीले छविराज ओझाजीसँग, तर त्यो मिठो कुराभित्र पनि एक दुईवटा तितो सत्यहरू पनि हामीले उजागर गऱ्यौँ ब्ल्याक एन्ड व्हाइट मार्फत। त्यो गर्नु आवश्यक ठान्यौँ हामीले, कसैलाई नराम्रो भन्नलाई होइन कि चलचित्र जगत यहाँभन्दा अझै राम्रो होस् भन्ने हेतुले नै हामीले त्यो कुराहरूलाई यहाँ उजागर गरेका हौँ। सिम्पल कुरा, साधारण कुरा छ, कुनै ठुलो कुरा छैन। यदि कसैलाई राम्रो बनाउनु छ, कुनै प्रडक्टलाई अगाडि ल्याउनु छ र नेपालीत्व नेपालीपनलाई अगाडि बढाउनु छ भने त्यो साधारण कुरा के भने म नेपाली हुँ, मलाई मेरो नेपालभित्र जे जति पनि कुरा बन्छ बनाइन्छ, जे जति पनि नेपालभित्र छ त्यो मलाई प्यारो लाग्छ भन्ने सानो सोच यहाँ टुक राखिदिने हो भनेदेखिलाई नेपाली चलचित्र जगतको भविष्य एकदम ज्योतिर्मय छ, उज्यालो छ। तर होइन, म त जहिले पनि त्यही विदेशीहरूकै कुरामा दास भएर अगाडि बढ्छु, मलाई त्यही विदेशी कुरा मात्रै मनपर्छ, म त्यही विदेशी कुरामा मात्रै रुमलेर हिँड्न चाहन्छु भन्यो भने त कुनै कुराको पनि फ्युचर छैन यो देशमा, भविष्य छैन। त्यसकारण हामी जहिले पनि ब्ल्याक एन्ड व्हाइटमा एउटै कुरा मात्रै गर्ने गर्छौँ, सकारात्मक कुरा, त्यो हो हामी नेपाली हौँ। यदि हामीले चाह्यौँ भने यहाँ जे जति कुरा हामी काम गर्दै जान्छौँ ती कुराहरूलाई सफल बनाउन हामी जहिले पनि अगाडि बढ्न पर्छ र सक्छौँ पनि, त्यो कुराहरू सम्भव छ। So it is possible. Nothing is impossible. Until next week, please do stay back with Black and White, because I'm going to come back with a lot of positive thought, positive people like Chhabi, positive shows every week for you. Until then, namaste, cheerio, and good night.